2016 साल कार्तिक 22 गते पर्वतको मुडीकुवा भन्ने गाउँमा जन्म भई 8 वर्षको उमेरमा गैडाकोट 11 हर्कपुरमा आई स्थायी बसोबास गर्दै आएको र 74 सालमा यहाँ जग्गा किनेर अनि सुन्तला कागती सुन्तला खेती गर्नलाई जग्गा किनेर यहाँ कृषि फर्म दर्ता गरेर व्यवसाय सञ्चालन गरेको छु। अहिले 1500 सुन्तलाका बोट छन्, 800 कागतीका बोट छन्, 300 निबुवाका बोट छन्, अनि 25वटा स्याउ छ, लो चिलिङको स्याउ, किबी छ 15वटा, अनि आँप, कटहर, लिची, चेरी, 100 थान टिम्बुर, सबै कुरा अलिअलि अलिअलि छ। मुख्य कुरा अमिलो जात फलफुल सुन्तला, कागती, निबुवा। मलाई यो यहाँ मलाई ल्यायो त एभोकाडो फलले, एभोकाडो रोप्ने प्रयोजनका लागि म यो गाउँमै नआइकन यो चाहिँ किता पास गरेपछि 2 महिनापछि म यहाँ आएको। त्यो एभोकाडोलाई यहाँ जङ्गल वरिपरि धेरै अरिङ्गाल भएर त्यो अरिङ्गालले त्यो साना साना हाँगाको बोक्रा लगाएर त्यो सबै मर्न आँट्यो र अहिले मैले मासेँ त्यो। त्यसपछि मलाई एकजना मेरो दाजुको साथी डाक्टर कृष्ण प्रसाद पौडेल, उहाँले चाहिँ एभोकाडो लगाएर नेपालीलाई बानी पार्न अलि गाह्रो हुन्छ ठुलो भोल्युममा लगाउँदाखेरि, त्योभन्दा कागती र सुन्तला लगाउनु बाबु भनेर सल्लाह दिनुभयो। त्यही अनुसार मैले यहाँ पहिला त अझ कागती रोप्नलाई सल्लाह दिनुभयो, कागती रोप्न थालेँ, खाल्टा तयार पारेँ, बिरुवा एकदम सर्टेज थियो। अनि उहाँले राष्ट्रिय सुन्तला जात फलफुल केन्द्रमा फोन गरिदिनु भयो र उहाँ मैले धनकुटा गएर पारिपातलेबाट सुन्तलाका र कागतीका बिरुवा ल्याएँ। मुख्यतः पहिला त कागतीकै योजना थियो, त्यहाँ अलि ठुल्ठुला बुट्टा देखेर 10वटा बुट्टा त्यति बेला ल्याएको थिएँ, जुन यो अहिलेको बुट्टा यो देखिरहेछ, यो 10वटा लिएर आएको। त्यसपछि कागतीभन्दा सुन्तला अलि छिटो बढेको जस्तो महसुस भयो र अनि सुन्तला जोन पनि लागू भयो 2075 सालदेखि सुन्तला जोन लागू भयो। तत्कालीन नवलपुरका प्रमुख विष्णु शर्माले होइन तपाईँले राम्रो गर्नुभएको छ, यो कागतीभन्दा सुन्तला राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि सुन्तला बढाउँदै गइयो, सुन्तला 1500 पुर्याएँ, कागती चाहिँ अलिकति ब्रेक गरेँ, कागती चाहिँ 800 मात्रै बनाएँ। विष्णु सरले यति जग्गाले कहाँ हुन्छ तपाईँ उहाँदेखि आइसकेपछि भनेर अनि थप्दै थप्दै जाँदा 82 रोपनी पुर्याएको छु। अब यसमा थोपा सिँचाइमा 50% अनुदान छ, अनि बिरुवामा 50% अनुदान छ, अनि औषधि छर्ने ट्याङ्की अनि काट्ने सिकेचर आरीमा पनि 50% अनुदान छ। अनि लिफ्टिङ सिँचाइ 500 मिटर तलबाट जेनेरेटरले बिजुली निकालेर बिजुलीबाट पानी तानेर ल्याएको छ यहाँ सिँचाइ गर्नलाई, त्यसको लागि पनि अनुदान केही छ। अहिले चाहिँ लाइन पुगेको छ, अहिलेदेखि अब डिजल जलाउन पर्दैन, विदेशी पैसा विदेशी नै भएन, त्यो कुरा चाहिँ अलि सहज भएको छ। अब यहाँ अहिले झार केही देखिया छैन, बर्खामा 15-15 दिनमा झार उखाल्नुपर्छ। सबभन्दा मेन समस्या भनेको यहाँ झार व्यवस्थापन, दिनको 25 जनाको दरले मान्छे लगाउनुपर्छ यहाँ बर्खामा, जेठदेखि कार्तिकसम्म। अब यहाँ मेरो 2 जना महिनावारी तलब खाने मान्छे छन्, अरू गाउँलेहरू आउनुहुन्छ काम गर्नलाई, ज्यालाधारीमा काम गर्नुहुन्छ। यहाँ मसँग 50 बुट त्यो उन्सु वर्गको सुन्तला छ, त्यसपछि 100 बोट के अरे मौसमी छ, अनि 100 बोट किन्नु जातको सुन्तला छ, त्यसपछि अरू चाहिँ बाँसखर्क स्थानीय अनि धनकुटा, यति जातको सुन्तला छ मसँग।
कागती?
कागती सुन कागती एक, 800 नै सुन कागती एक हो, कागतीको जात एउटै मात्रै छ। यो सालमा 6 लाख रुपियाँको कागती बेचेँ। सुन्तला अहिलेसम्म 1,10,000 जतिको बिक्री भयो, अझ बेच्नै छ सुन्तला चाहिँ। अब चुक अमिलो 300 लिटर भएको छ, 50 लिटर बिक्री गरेँ, अब 250 लिटर बिक्री गर्न बाँकी छ। त्यसलाई दर्ता गरेर त्यसलाई ब्रान्डिङ गरेर ल्याब टेस्ट गरेर बिक्री गर्ने भनेर अहिले बिक्री गर्न बन्द गरेको छु। हिजो पेलेर भ्याइयो, 1 महिना लाग्यो पेल्नलाई। 300 बुटा छ निबुवा, त्यसको 1 महिना लाग्यो पेल्नलाई। यसपालि सुन्तला अलिकति कम बस्यो, खडेरीको कारणले दाना अलिक कम छ, तर पोहोरको भन्दा बिरुवाको सङ्ख्या बढी भएको, बढीमा फलेको हुनाले पोहोर जस्तै 2.5 देखि 3 लाख आम्दानी हुने अनुमान गरेको छु। अहिलेसम्म 2 करोड 65 लाख खर्च भएको छ। अनुदान भने त त्यही हो, अनुदान त अब निबुवा पेल्ने मेसिन अनुदानमा आधा पैसामा 1,85,000को त्यसको आधा, अब ट्याङ्कीहरू 4,000 पर्छ, त्यसको 2,000 मैले हाल्नु परेको छ। तत्कालीन ज्ञान केन्द्रबाट यो घरबारी र तल निबुवाबारीको थोपा सिँचाइ 50% अनुदानमा तत्कालीन ज्ञान केन्द्र तनुबाट अनुदान प्राप्त भएको। र पहिला आउँदा त गाह्रो थियो, 3 घन्टा लाग्थ्यो हेर्नुहोस्। पहिला आउँदाखेरि बाटो थिएन, अब सानो बाटो खाल्टाखुल्टी 3 घन्टामा यहाँ आइन्थ्यो। अब जम्मै मगर दाजुभाइ, म एउटा मात्रै बाहुन, जम्मै जग्गा किनेको छ, यसमा चाहिँ अलिअलि खेती गरेको थियो, अरू जम्मै जङ्गल झाडी थियो। मान्छे 500 जना जति त्यो झाडी फाड्न खेताला लाए, एक दिनमा 35 जना 40 जनासम्म खेताला। त्यसरी गरेर हिम्मत नहारिकन गरेपछि हुन्छ। मान्छे नहिँडिकन ठाउँमा पुगिँदैन भन्ने मान्यता राख्छु म। हिँडेपछि बाटामा गाडी चढ्यो, पङ्चर होला, गाडी पङ्चर टाल्छ, हिँडाउँछ, कहीँ चक्का जाम होला, एकछिन पुलिस आएर खुलाउँछ, आज नपुगे भोलि पुगिन्छ भन्ने मान्यता राख्ने मान्छे हो। त्यसो भएर मैले हरेस चाहिँ खाइनँ। 55 घर परिवार हुनुहुन्छ, त्यसमा सबैजना मगर, म एउटा मात्रै बाहुन। मलाई एकजना कृष्णबहादुर सारू भन्नेले मैले लगाउँदाखेरि नै लगाउनु भएको हो, त्यति बेलादेखि नै सुरु गर्नुभएको हो। मेरो आधार भनेकै उहाँ हो, मेरो आधार उहाँ, उहाँको आधार म। उहाँले 1350 सुन्तलाका बिरुवा पुर्याउनु भएको छ। त्यसपछि एउटा लेखबहादुर आले भन्नेले पनि अलिकति लगाएका हुन्, अनि डोँडेमा युगबहादुर सारूले पनि लगाउनु भएको छ 650 बिरुवा। र मेरामा सुन्तला कागती फलेको देखेपछि अहिले यहाँ 25,000, मेरो बाहेक 25,000 सुन्तलाका बिरुवा पुगेको छ। लगाएपछि हुने रहेछ। उसले त्यो बाहुनले उहाँदेखि आएर जग्गा किनेर लगाएर त हुन्छ भनेर आँट गरेको छ भने हाम्रो आफ्नै जग्गा छ किन नगर्ने भनेर लगाउनु भएको छ। तर मेरो जस्तो स्याहार अलि पुगेको छैन, लगाउन चाहिँ लगाउनु भएको छ, बिस्तारै हुँदैछ उहाँहरूको पनि। बिक्रीको लागि खासै समस्या छैन, कागती कालीमाटी गइरहेछ। सुन्तला पोहोर साल पनि 2-2.5 लाखको सुन्तला यहीँबाट बिक्री भएको, अहिले पनि लगभग 1,10,000को यहीँबाट मैले तल लगेकै छैन। यहाँ मोटरसाइकल लिएर आउनुहुन्छ, अब भोलि एउटा एक ट्र्याक्टर आउँदै हुनुहुन्छ सुन्तला किन्न, ट्र्याक्टरै रिजर्भ गरेर आउनुहुन्छ तलका चौधरी भाइहरू। सुन्तलालाई खासै समस्या छैन। अब अर्को सालदेखि मैले के गर्ने योजना गरेको छु भने टिकट 500 रुपियाँ लिने, इन्ट्री दिने, एउटा 4 केजी जाने एउटा बाल्टी दिने, त्यहाँभित्र पसेर अगाउन्जेली सुन्तला खाने, एक बाल्टी सुन्तला लिएर जाने, त्यो सिस्टम गर्दैछु अर्को सालदेखि यो घरबारीको बगैँचामा। यो म अस्ट्रेलिया जाँदा त्यसरी पैसा तिरेर बगैँचामा पसेर सुन्तला टिपेर खाएको थिएँ। त्यो सिको गर्नलाई मैले चाहिँ अर्को साल अहिले चाहिँ यो निबुवा पेल्नेले अलिकति समय लियो र अलिकति ताल मिलेन, अर्को सालदेखि त्यो गर्ने। मैले जे देखेँ त्यो त मैले यहाँ विदेशमा भएको मेरो देशमा किन नगर्ने भन्ने हिसाबले अर्को साल त्यो नियम लागू गर्ने, टिकटै छपाएर विज्ञापनै गरेर त्यस्तो गर्ने हो।